नमस्ते अनि हार्दिक स्वागत गर्न चाहन्छु यहाँहरू सम्पूर्णलाई। मल्टी लेभल मार्केटिङ, जसलाई नेपालमा प्रत्यक्ष बिक्री भनेर भनिन्छ, त्यस अन्तर्गत रहेको भेस्टिज, जुन नेपालमा हेल्दी लिभिङ नेपाल प्राइभेट लिमिटेडका नामबाट सञ्चालन भइरहेको छ, त्यसमा कसरी हामीले हामीलाई आवश्यक पर्ने वस्तुहरू अर्डर गर्न सक्छौँ भन्ने जानकारी लिएर उपस्थित भएका छौँ। नेपालमा भेस्टिजबाट सामान अर्डर गर्नको लागि हामीलाई चाहिने डकुमेन्ट या भनौँ स्टेपहरू चारवटा रहेका छन्, जसमा पहिलो स्टेप अर्डर फर्म भर्नुपर्ने हुन्छ, दोस्रो स्टेप क्यास पेमेन्ट गर्नुपर्छ, तेस्रो स्टेप मेल सेन्ड गर्नुपर्छ भने चौथो स्टेप कन्फर्मेसन इमेल पनि हेर्नुपर्ने हुन्छ। आउनुहोस् यसलाई स्टेप बाई स्टेप बुझ्दै अगाडि बढौँ। सुरुवात भनेको तपाईँले हेल्दी लिभिङ नेपाल प्राइभेट लिमिटेडको वेबसाइटमा रहेको डाउनलोडमा गएर त्यहाँ रहेको अर्डर फर्म डाउनलोड गर्न सक्नुहुन्छ र यो डाउनलोड गरेपछि तपाईँहरूको बीचमा यो पेज खुल्ने गर्छ, जुन पेजमा प्रष्टसँग लेखिएको छ product order form Healthy Living भनेर। यसमा हेल्दी लिभिङ नेपाल प्राइभेट लिमिटेडको ठेगाना, फोन नम्बर, इमेल, ठेगाना र प्यान नम्बरका साथमा ब्याङ्कको डिटेल र वस्तुहरूको डिटेल समेत राखिएको छ। सुरुवातमा हामी यो फर्म डाउनलोड गरिसकेपछि आफूलाई चाहिने वस्तुहरू कुन कुन हुन् र कति कति क्वान्टिटीमा चाहिएको हो त्यो क्वान्टिटी हामी यसमा टिक लगाएर यो सेन्ड गर्न पनि सक्छौँ, अथवा यसलाई कापीमा उतारेर जसरी यहाँ लेखिएको छ product code, product description, product size नलेख्दा पनि हुन्छ बरु, पिभी अनि डिपी, डिस्ट्रिब्युटर प्राइस एनआरपीमा जुन लेखिएको छ, त्यसपछि गएर क्वान्टिटी र त्यसपछि तपाईँले टोटल पिभी र टोटल डिपी पनि निकाल्न सक्नुहुन्छ। त्यो लेखेर कापीमा आफूलाई चाहिने कुन कुन वस्तु हो त्यसको डिटेल, जस्तो तपाईँलाई हेल्थ केयर प्रडक्ट अन्तर्गत भेस्टिज निम मात्रै चाहिएको छ भने भेस्टिज निमको डिटेल लेख्नुहोस् र त्यसपछि तपाईँ कन्ज्युमेबलमा चाहिएको कुनै प्रडक्ट छ भने त्यसलाई लेख्नुहोस्, या पर्सनल केयरमा चाहिएको प्रडक्टहरू छन् भने तिनीहरूलाई तपाईँले लेख्न सक्नुहुन्छ। यसरी आफूलाई जुन जुन प्रडक्ट चाहिएको छ त्यही अनुसार तपाईँले त्यसलाई लेखेर पनि पठाउन सक्नुहुन्छ भने अर्को यो फर्म नै प्रिन्ट गरेर यसमा क्वान्टिटीहरू जुन जुन सामान चाहिएको छ त्यसमा कति पिस चाहिएको त्यो अनुसार 1, 2, 3, 5, 10, 20, 50 गरेर लेखेर यो फर्म तपाईँले पठाउन पनि सक्नुहुन्छ। र यो फर्म नै पठाउने हो भने तपाईँहरूले यसमा अर्को पनि पार्ट गर्नुपर्छ। तपाईँले पेमेन्ट कसरी गर्नुहुन्छ, क्यास पेमेन्ट गर्नुहुन्छ अफिसमै गएर या ब्याङ्कबाट पेमेन्ट गर्नुहुन्छ, यो माथि तपाईँले भर्नुपर्ने हुन्छ। भने कुन ब्याङ्कबाट पठाउँदै हुनुहुन्छ त, एभरेस्ट ब्याङ्क लिमिटेडबाट पठाउँदै हुनुहुन्छ भने यसमा टिक गर्नु पर्यो यो ठाउँमा भने, यदि मेगा ब्याङ्क नेपाल लिमिटेडबाट पठाउँदै हुनुहुन्छ भने तलको बक्समा गएर तपाईँले टिक गर्न सक्नुहुन्छ। यहाँ डिटेलमा एकाउन्ट नम्बर र ब्याङ्क लोकेसन दिइएको छ। साथसाथै तपाईँले यहाँ माथि डेलिभरी एड्रेस, त्यो सामान कुन ठाउँमा डेलिभर गर्ने हो त्यो पनि खुलाएर लेख्नुपर्ने हुन्छ। त्यो ठाउँमा नै कम्पनीले प्रडक्ट डेलिभर गरिदिने गर्छ कुरियर मार्फत। र फर्म भर्दाखेरि हामीले ख्याल गर्नुपर्ने कुरा चाहिँ के छ भने कहिले फर्म भर्ने त, प्रडक्ट अर्डर कहिले दिने त। यसमा पनि कम्पनीले विभिन्न अफरहरू लिएर आएको हुन्छ। त्यो अफर कुन अफर कहिलेसम्म छ त्यो याद गरेर तपाईँले भर्नुभयो भने, जस्तै कन्सिस्टेन्सी अफर हेर्नुभयो भने प्रत्येक अङ्ग्रेजी महिनाको 2 तारिकदेखि लिएर 12 तारिकसम्म रहने गर्छ। तपाईँले 13, 14मा त्यसलाई प्रडक्ट अर्डर नै गर्नुभयो 5000 माथिको भने पनि त्यो कन्सिस्टेन्सी अफरमा नपर्ने गर्छ। त्यही भएर कम्पनीले कुन कुन अफर कुन कुन डेटभित्र दिइरहेको छ त्यो हेरेर बुझेर मात्रै अर्डर फर्म भर्नुहोला। 1-2 दिन अगाडि या पछाडि हुँदाखेरि तपाईँलाई जुन फाइदा हुन सक्थ्यो त्यो फाइदा कम हुने हुन सक्छ। अत एकचोटि वेबसाइटमै तपाईँले यहाँनिर गएर हेर्नुभयो भने यहाँनिर अफरहरू भनेर देखाइरहेको हुन्छ र त्यसपछि यो पिक्चरहरूमा गएर तपाईँले हेर्नुभयो भने यसमा डिटेलमा लेखिएको हुन्छ कि कति तारिकदेखि कति तारिकसम्म हो भनेर। यस पछाडि जब अर्डर फर्म हाम्रो फिलअप हुन्छ, टाइमिङ हामीलाई थाहा भयो के को लागि हामीले भर्दैछौँ त्यो हामीलाई जानकारी भयो भने अब नेक्स्ट स्टेप भनेको हामी क्यास पेमेन्ट गर्छौँ। क्यास पेमेन्ट गर्नको लागि हामीसँग नर्मली दुईवटा अप्सन छ। एउटा क्यास हामीले अफिसमै गएर पेड गर्न सक्छौँ, त्यही नै डिपोजिट गर्न सक्छौँ भने अर्को भनेको ब्याङ्क ट्रान्सफर गर्न सक्छौँ। अनि ब्याङ्क ट्रान्सफर पनि नर्मली दुई तरिकाबाट गर्न सक्छौँ हामी। एउटा ब्याङ्कमै गएर ब्याङ्कको खातामा, जस्तो पहिलो अप्सन राखिएको छ एभरेस्ट ब्याङ्क लिमिटेड, जसको एकाउन्ट नम्बर छ 03400105200 636 र यसको एकाउन्ट नेम रहेको छ हेल्दी लिभिङ नेपाल PVT.LTD र यो एभरेस्ट ब्याङ्कको मैतीदेवी काठमाडौँको शाखा हो। त्यस्तै दोस्रो option same account name Healthy Living Nepal PVT.LTD डटमा mega bank Nepal limited Thamel Kathmandu ब्रान्चको रहेको छ र एकाउन्ट नम्बर रहेको छ 0570017285752। यसमा तपाईँहरू प्रत्यक्ष ब्याङ्कमा गएर यो ब्याङ्कमा तपाईँले क्यास डिपोजिट गरिदिन सक्नुहुन्छ भने अर्को अप्सन भनेको अहिले अनलाइन ट्रान्सफरको जमाना पनि आएको छ, तपाईँले अनलाइन पनि यी ब्याङ्कहरूमा क्यास डिपोजिट गर्न सक्नुहुन्छ। अब तपाईँले केबाट डिपोजिट गर्नुहुन्छ, अनलाइनबाट हो या फिजिकल्ली हो, त्यसको तपाईँसँग केही न केही प्रुफ हुन्छ। जस्तो अनलाइनबाट हो भने मोबाइलमा यसरी म्यासेज आउँछ, यो म्यासेज तपाईँले स्क्रिनसट गरेर राख्नु पर्यो भने, यदि फिजिकल हो भने तपाईँले डिपोजिट स्लिप भरेर बुझाउनु भएको हुन्छ र त्यसको एक प्रति तपाईँले पाउनुहुन्छ, त्यसको फोटो खिचेर तपाईँले यसरी राख्न सक्नुहुन्छ। र थर्ड स्टेप रहेको छ, हामी अब कम्पनीलाई त्यो प्रोडक्ट डिटेल जुन हामीले फर्म फिलअप गरेका थियौँ त्यो र क्यास पेमेन्ट हामी के गर्छौँ त सेन्ड गर्ने गर्छौँ। यसको लागि नेपालमा हेल्दी लिभिङ नेपाल प्राइभेट लिमिटेडको लागि hlnepal2077@gmail.com को ठेगाना रहेको छ। तपाईँको जिमेल एकाउन्ट अथवा याहु जुन चलाउनुहुन्छ त्यहाँबाट तपाईँ कम्पोज मेलमा जानुहोस्, त्यसपछि टु गरेर hlnepal2077@gmail.com type गर्नुहोस् अनि सब्जेक्टमा लेख्नुहोस् प्रडक्ट अर्डर र त्यसपछि तपाईँले तल डियर सर म्याम लेखेर अनि आफ्नो पर्सनल डिटेल लेख्न सक्नुहुन्छ। तपाईँको नाम, तपाईँको भेस्टिजको जुन आइडी छ त्यो आइडी नम्बर र तपाईँको एड्रेस, जुन एड्रेसमा नर्मली प्रडक्ट डेलिभर हुने गर्छ। र त्यस पछाडि तपाईँले त्यहाँ दुईवटा प्रडक्ट अर्डर फर्म र क्यास पेमेन्टको डिटेल्स जे फोटो तपाईँसँग छ त्यो दुईटालाई तपाईँले एट्याच गर्न सक्नुहुन्छ। त्यसको डिस्क्रिप्सन पनि लेख्न सक्नुहुन्छ। यसमा एट्याच फाइल रहेको छ, त्यो एट्याच फाइलबाट प्रडक्ट अर्डरको डिटेल र क्यास पेमेन्टको डिटेल हेर्न सक्नुहुन्छ भनेर पनि तपाईँले डिटेल लेखेर यो दुईवटा पिक्चरहरू तपाईँले एट्याच गर्न सक्नुहुन्छ। र जब यो एट्याच गर्नुहुन्छ त्यसपछि हामी यसलाई सिम्पली सेन्ड गरिदिन्छौँ। त्यसपछि कम्पनीले जब मेल पाउँछ, मेल पाएपछि उसले तपाईँलाई एउटा कन्फर्मेसन इमेल पठाउने गर्छ। हामीले तपाईँको मेल पाएका छौँ र तपाईँको डिटेल अनुसार हामी बिलिङको लागि प्रोसेस गरेका छौँ, यस्तै इन्फर्मेसन लेखेको तपाईँलाई मेल आउँछ। त्यो आयो लगभग केही समयभित्र, आधी घन्टा एक घन्टाको समयभित्र आयो भने it's okay. यदि आएन तपाईँले होइन एक डेढ घन्टा दुई घन्टा कुर्दा पनि आएन भने तपाईँले एकचोटि कम्पनीमा फोन गरेर यहाँ दिएको नम्बरमा 014498661 या 014488320 फोन गरेर पनि बुझ्न सक्नुहुन्छ। मैले यसरी यसरी यो इमेलबाट मेल पठाएको थिएँ, त्यसको रेस्पोन्स आएन, तपाईँहरूले पाउनुभयो या पाउनु भएन भनेर कन्फर्मेसन लिन सक्नुहुन्छ। र जब कम्पनीबाट कन्फर्मेसन इमेल आउँछ, कम्पनीले आफ्नो सिस्टम अनुसार नै त्यसलाई प्रोसेस गर्छ र कम्पनीको नियमअनुसार तपाईँलाई कम्पनीले लाग्ने समय लिएर तपाईँलाई प्रडक्ट तपाईँले भनेको ठाउँमा डेलिभर गर्ने गर्छ। यसरी हामी घरमा बसी बसी नेपालमा भेस्टिजबाट सामान अर्डर गर्न सक्छौँ र घरमा नै प्रडक्टहरू आउने व्यवस्था पनि कम्पनीले मिलाइरहेको छ। र यसरी हामीले घरमै बसेर अनलाइनबाट भेस्टिजको सामान अर्डर गर्दै गर्दा क्वालिटी प्रडक्ट त हामीले प्रयोग गर्न पायौँ पायौँ, साथमा यहाँबाट आम्दानी पनि सिर्जना हुने गर्छ, जुन आम्दानी पक्कै पनि एकजनाको आम्दानी हेर्दाखेरि सानो हुन सक्छ। यदि हामीले यसरी थुप्रै आफन्त र साथीभाइहरूलाई जोड्दै गयौँ भने उहाँहरूले पनि आम्दानी गर्न सक्ने अवसर बन्छ भने तपाईँले पनि जति धेरै ठुलो टिम हुन्छ, जति ठुलो भोल्युममा प्रडक्ट अर्डर हुन्छ, त्यही अनुसार तपाईँले पनि आम्दानीको एमाउन्टलाई पनि बढाउन सक्नुहुन्छ। सो यसरी घरबाटै अब साइड इन्कम गर्ने यो एउटा अवसरलाई पनि तपाईँहरूले पक्कै पनि राम्रो तरिकाले सदुपयोग गर्नुहुन्छ र हाम्रो भिडियोले तपाईँहरूलाई भेस्टिजबाट सामान कसरी अर्डर गर्ने भन्ने जानकारी दिएको छ, हामीले यो विश्वास लिएका छौँ। फेरि हामी भेट हुन्छौँ अर्को भिडियो लिएर। तपाईँहरू भेस्टिजमा जोडिन चाहनुहुन्छ भने हामीलाई सम्पर्क गर्नुहोस्।
कोशी कालीको मुख खोलिदिन्छन्, जसको कारण।
तपाईँको दिन शुभ रहोस्।